अब भर्खर बनिँदैछ डबल इन्जिन, बुझ्नु भएन? हामीलाई उहाँहरूले एकै महिना रिजल्ट दिनु सक्दैन नि त, भर्खर त बनिँदैछ सरकार। फेरि हाम्रोमा पेसेन्स पनि हुनुपर्छ, पर्खिनुपर्छ। 100 वर्ष गोर्खाल्यान्ड पर्ख्यौँ भने अब उहाँ सरकारले भर्खर बनिँदैछ, अब अहिले त्यो सरकारको पनि सुनको छडी त छैन, जादुको छडी त छैन, छडी लाउने बित्तिकै सबै कुरो ठिक गर्ने। सो यहाँ अब पेसेन्स राख्नुपर्छ, हामीले समय दिनुपर्छ नि, बुझ्नुभयो, पर्खिनुपर्छ, धैर्य हुनुपर्छ। अब अहिलेदेखि नै हामीलाई यस्तो गर्दै उस्तो गर्दै भन्ने, अब अहिले बाटोको जाम छ, हिजो मैले गाडी काट्थेँ, बुझ्नु भएन? अहिले बिजेपी सरकारले गाली खाँदैछ, तर अब अहिले बिजेपी सरकारले अहिलेको अहिले बाटो एकैचोटि रातोरात चौडा त बनाउनु सक्दैन, it will take time, उनीहरूलाई पनि प्लानिङ गर्ने समय दिनुपर्छ नि त। राजनीतिक हो, राजनीतिमा नर्मल प्रोसेस हो, पोलिटिक्समा यस्तो हुन्छ इलेक्सनको पश्चात, अब यो नर्मल प्रोसेस हो।
अच्छा दाजु, तपाईँले अब विगतको चुनावको अगाडिदेखि होइन एउटा कटाक्ष गर्दै भन्नुभएको थियो कि विपक्षी पार्टीहरूको कतिपय नेतृत्वहरू भनौँ उहाँहरू आफ्नो घर दैलोसम्म पुगिसकेको छ भन्ने कुरोहरू तपाईँले राख्दै आउनुभएको थियो है। यो समय त तपाईँको किचनतिर नै पसिरहेको छ। यो समय भन्नुपर्दाखेरि यस पहाडको ठाउँमा त तपाईँ हुनुहुन्छ, तर यो समयमा तपाईँलाई पनि बोलाइँदैन, उहाँ चाहिँ तपाईँको बिना अनुमति नै किचनतिर भाँडाकुँडा चलाउन थालिरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यो सबै कुरो समय हो, अनि सबै समयलाई नै पोजिटिभ लिएर हिँड्नुपर्छ। अब जे पनि हुन्छ राम्रोको लागि हुन्छ भनेर अगाडि बढ्नुपर्छ।
तपाईँलाई लाग्दैन कि त्यो किचनभित्रको सरसामान अथवा तपाईँको घर परिवारलाई चलाउँदैछ भने तपाईँलाई त सोध्नु पऱ्यो नि त, किनभने तपाईँ त त्यस घरको एउटा भनौँ बाउ हो।
अब मैले भने त सबै कुरो समय अनुसार चल्नुपर्छ, जुन समयमा जस्तो छ त्यही प्रकारले चल्नैपर्छ। एउटा सरकारी प्रक्रिया हो अनि राजनीतिको प्रक्रिया पनि हो, अनि जुन समय आउँछ त्यो अनुसार आफू चल्दै जानुपर्छ, अनि समयले सबै कुरो ठिक गर्छ।
अच्छा त्यसो आउने दिनको जुन प्रकारको अहिलेको चुनावी माहौल पछिको सिधा कुरो भन्नुपर्दा भारतीय जनता पार्टी आइसकेपछि विभिन्न विभागहरूमा गएर प्रेसराइज गर्ने कामहरू भइरहेको छ। किनभने यो समय फेरि त्यहीँ आउँछ प्रश्न त, तपाईँको निगरानीमा हो नि त यो त है, यहाँ अथोरिटी त अहिले भन्नुपर्ने त तपाईँ हो नि, तपाईँलाई ओभरल्याप गरिरहेको जस्तो देखिन्छ। यसलाई चाहिँ कसरी बुझाउनुहुन्छ जनतालाई, किन जनता दोधारमा छ?
मैले भने त बुझेँ मैले, I understand. अब जिटिएको चिफ एक्जिक्युटिभ मै हो। अब यहाँ अहिले स्टेट गभर्मेन्ट पहिला अर्को पार्टीमा थियो भने अहिले बिजेपी पार्टीको सरकार छ र अब जिटिए स्टेट एक्टमा बन्नेको कुरा हो र सरकारसँग कन्फ्रन्टेसन गरेको कुरा पनि आउँदैन। म पहिला पनि सरकारसँगै मिलेर काम गर्छु भन्थेँ, अहिले पनि सरकारसँगै मिलेर काम गर्छु भन्छु, र सबै कुरा समय नै भल्लो समयले ठिक गरेर जान्छ।
अच्छा त्यो चाहिँ एउटा कुरो पनि राख्नु चाहेँ, यो समयमा तपाईँको कतिवटा ठाउँमा पञ्चायती ठाउँहरूमा यो चुनिने कुरोहरू भइरहेको छ है, यसलाई लिएर पनि खासै तपाईँ बोलिराख्नु भएको छैन, किन होला?
अब पञ्चायती व्यवस्था पहाडमा धेरै वर्ष बाद थिएन र हाम्रो समयमा हामीले लिएर आयौँ। पञ्चायतको इलेक्सन भयो, पञ्चायत इलेक्सनमा धेरै पञ्चायत मेम्बरहरू प्रधान भए, उपप्रधान भए, पञ्चायत मेम्बर भए, हाम्रै पहाडी भेगकै भए र उहाँहरूले एउटा पञ्चायत सिस्टम चलाउने मौका पनि पायो। र अहिले अब योपालिको इलेक्सनमा कतिवटा ठाउँमा पञ्चायत यताउति भइरहेको छ, तर अब जता नै भए पनि उनीहरू पञ्चायत मेम्बर हो, पञ्चायत प्रधानै हो, अनि हाम्रो विचारधाराले जितेको प्रधान हो, जहाँ भए पनि राम्रो काम गर्नु भनेर उहाँहरूलाई अहिले म बेस्ट विसेसै दिन्छु।
अच्छा दाजु, यो केही दिन भनौँ सायदै 2 दिन अगाडिको एउटा सभा थियो माथि टुरिस्ट लजमा है, त्यो तपाईँले देख्नु पनि भयो होला। त्यो समयमा तपाईँको उपस्थिति मैले त्यहाँ जो थियो विपक्षी दलहरूले बोलाएका उहाँलाई मैले प्रश्न पनि राखेँ, त्यहाँनिर तपाईँको उपस्थिति देखिएन है। पछि उहाँहरूले उत्तर यो दिए कि तपाईँलाई बोलाउनु पनि औचित्य नरहेको पनि बताए, यसलाई चाहिँ कसरी बुझ्नु?
अब उनीहरूले सोच्यो होला मलाई बोलाउनु पर्दा भनेर बोलाएन, त्यसमा मैले के गर्ने ल भन्नुहोस्, मैले आफै जान्छु जान्छु भनेर भएन। उनीहरूको यो मतलब एडमिनिस्ट्रेटिभ मिटिङ हो उनीहरूको, उनीहरूले एडमिनिस्ट्रेटिभ मिटिङमा सबै अफिसरहरूलाई बोलाएर उहाँहरूले मिटिङ गरेको थियो। अब उनीहरूले त्यो मिटिङ गर्दा पनि उहाँहरूले त्यो मिटिङ मैले हेरेँ, तर त्यो मिटिङ मलाई पोजिटिभ, म हुनु नहुनु that is different, तर त्यो मिटिङको आउटकम चाहिँ पहाडको लागि चाहिँ राम्रै देखेँ, बुझेँ कि अब जिटिए कति लाइबिलिटिजमा रहेछ, जिटिएमा कति कम्ती पैसा आउँदो रहेछ, जिटिएलाई अझै पैसा चाहिँदो रहेछ भनेर उहाँहरूले बुझ्नु नै एउटा त्यो एउटा पोजिटिभ साइन हो मेरो लागि।
यस पछि तपाईँले हिजो मात्रै सायद एउटा अन्तर्वार्ता दिनुभएको थियो, यो समय कस्तो दोधारपन भइरहेको छ भने त्यो समयको एमपीज्यूको जुन भनाइ है उत्तर दियाए अनि त्यसपछि हिजो मात्र तपाईँले दिनुभएको जुन प्रकारको कटाक्ष भन्ने पटक्कै देखेर नि यसमा चाहिँ काहीँ न काहीँ अहिले अड्कलबाजी आइरहेको छ कि कहाँ काहीँ न काहीँ भित्रभित्र साँठगाँठ छ क्या हौ भन्ने खालको पनि।
तर म कहिले बाजेर काम गरेको थिएँ? पहिला जिटिएमा हुँदा म कहिले बाजेर काम गर्छु सुन्नु भएको थियो? म बाजेर काम गर्ने मान्छे लिडरै होइन, हेर्नुहोस्। जुन म सबैलाई भनेको त पहिला पनि उहाँलाई मैले भन्थेँ, तर हाम्रो पहाड, म जिटिएमा हुँदा पहिला हुँदाखेरि पनि, अहिले पनि जिटिएमा छु, त्यति बेला पनि हाम्रो पहाडकै एमपी हेर्नुहोस् मेरो कङ्ग्रेसहरू अहिले भनेको होइन, म एमपी हो, अब जितेपछि एमपी मान्नै पर्छ भनेर कतिवटा डाइसमा हामी सेयर पनि गरेको हो, बुझ्नु भएन। अनि म अरूले तिमीहरू मिलेको छ पहिला पनि भन्थ्यो, अनि बाजेर काम गर्नु म भनेर भन्थेँ। म बाज्ने मान्छे नै होइन, म कन्फ्रन्टेसनमा गएर बाजेर पहाडमा अशान्ति ल्याउने, एउटा नराम्रो सृष्टि क्रिएट गर्ने त्यो क्यारेक्टरको लिडरै होइन म। हेर्नुहोस्, म जोसँग पनि मिलेर काम गर्नु सक्ने व्यक्ति हो।
अच्छा दाजु, यो बीजेपी सरकार आएपछिकै कुरा गरौँ होइन, केन्द्रमा त थिँदै थियो, यो राज्यमा आइसकेपछि चाहिँ पहाडमा विशेष पहाडलाई असर परेको जस्तो लागेको छ। कमान बस्ती अहिले सहर बजारको कतिवटा कार्य भइरहेको ठाउँलाई रोकिरहेको छ होइन। अनि कमान बस्तीमा अहिले जुन प्रकारले यो अन्नपूर्ण भण्डारको फर्म भरेको विषयले त समस्यामै पार्छ जस्तोहरू पनि भइरहेको छ। यो त तपाईँकै निगरानी अगाडि भइरहेको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ अनि कसरी बुझाउनुहुन्छ हाम्रो माध्यम हेरेर ती जनतालाई चाहिँ?
अब हेर्नुहोस्, सरकारले एउटा नियम कानुन बनाएको छ अन्नपूर्णको लागि फर्महरू भर्ने। अब त्यो नियम कानुन अनुसार सरकारले बनाएको कुरा मान्नै पर्छ। ल अहिले एटलिस्ट हामीले कानुन र ल चाहिँ मान्नु सिक्नै पर्छ। अब सरकारले पनि के सोचेरै बनाएको होला हेर्नुहोस्, किन कसले पाउनुपर्छ, जेन्युनली नै पाउनुपर्छ भन्ने उहाँहरूको दिमागमा होला। र उहाँहरूले बनाएको, सरकारले बनाएको नोटिफिकेसन हामीले किन यस्तो बनायो भनेर भन्नु पनि मिल्दैन। एउटा कुरो चाहिँ अब छ कि अब हाम्रो कमानमा हाम्रो मान्छेहरूको जमिनहरू छैन। अब त्यही कुरा मैले अब राजु विष्टजीले पनि मैले बोल्दै गरेको हेरेँ कि उहाँले यो सिन्कोना र कमानको लागि चाहिँ अब ल्यान्ड इस्युमा चाहिँ उहाँहरूले कतिवटा कुरो भर्नु पर्दैन भनेर भन्नुभएको थियो। उहाँले यो विषयमा सोचिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो कमानवासीले ल्यान्डलेस भनेर भन्यो भने त दार्जिलिङ 80% मान्छेको ल्यान्डलेस देख्छ नि त, भनेपछि दार्जिलिङ गोर्खाको जमिनै छैन भनेर एउटा अनरिकर्ड जान्छ। किनभने अब हाम्रो मान्छे त हुनु उहिलेदेखि नै अब यसरी बसेर आएको, हाम्रो आफ्नै पसिनाले खुनले पोखेर आएको, अब जमिनले कहाँ भन्छ अब सरकारी सहायता उहाँहरूको नाममा पञ्जीकृत पनि गरिदिन्छ आशा गर्छु म। तर अब मैले अस्ति हेरेँ, मलाई पनि यो विषयमा चिन्ताको विषय लाग्दै थियो, तर यसमा अब एमपी राजु विष्टले सरकारमा उहाँहरूको यो कुरा राखिदिएको रहेछ, उहाँले राखेको कुरा अवश्य हुन्छ।
आउने दिनमा प्रजातान्त्रिक मोर्चा पार्टीले है ती तमाम जतिले पनि तपाईँलाई भोट दिएर होइन अहिलेसम्म यहाँसम्म राखिराख्नु भएको छ, ती जनताले के आशा राख्न सक्ला, अलिकति बताइदिनुहोस् त।
अब हेर्नुहोस्, जनताले आशा राख्ने भनेको हाम्रो इस्यु भनेको जहिले पनि विकास शान्तिमा हामी अगाडि काम गरिरहेका छौँ र हामीले 2017देखिको जुन पहाडमा शान्ति पनि ल्याएकै हो। हेर्नुहोस्, पोलिटिकल मर्डर अहिले भएकोमा एउटा पनि भएको छैन, झैझगडा भएको छैन, मान्छे आफ्नो प्रकारले बस्नु पाइरहेको छ, नाच्नु पाइरहेको छ, खानु पाइरहेको छ, बोल्नु पाइरहेको छ। अब गाउँघरमा विकास पनि भइरहेको हो। र अब झन् अब डबल इन्जिन सरकार आयो भने धेरै राम्रो हुन्छ भन्ने मान्छेकोमा सोच छ, विचार छ, अनि अझै राम्रो व्यवस्था दिन्छ भन्नेको मान्छेकोमा आशा पनि छ, अनि अझै राम्रो हुनुपर्ने मेरो विचारमा।
अच्छा, तपाईँले डबल इन्जिनको सरकारको कुरा गरिहाल्नुभयो। डबल इन्जिनको सरकार विगत वर्षहरूदेखि नै हुँदै आइरहेको, तपाईँले एउटा औदामा रहेर होइन एउटा पहाडलाई चलाएर बस्नुभएको अनि तपाईँले एउटा अभिभावक हुनुहुन्छ। यो डबल इन्जिनको सरकारले चाहिँ के लाग्छ तपाईँलाई कि तपाईँको पहाडलाई डबल इन्जिनकै प्रकारले चलाउँछ जस्तो लाग्छ?
अब हेर्नुहोस्, भर्खर बनिँदैछ डबल इन्जिन, बुझ्नु भएन? हामीलाई उहाँहरूलाई एकै महिना रिजल्ट दिनु सक्दैन नि त, भर्खर त बनिँदैछ सरकार। फेरि हाम्रोमा पेसेन्स पनि हुनुपर्छ, पर्खिनुपर्छ। 100 वर्ष गोर्खाल्यान्ड पर्ख्यौँ भने अब उहाँ सरकारले भर्खर बनिँदैछ, अब अहिले त्यो सरकारको सुनको छडी त छैन, जादुको छडी त छैन, छडी लाउने बित्तिकै सबै कुरो ठिक गर्ने। सो यहाँ अब पेसेन्स राख्नुपर्छ, हामीले समय दिनुपर्छ नि, बुझ्नुभयो, पर्खिनुपर्छ, धैर्य हुनुपर्छ। अब अहिलेदेखि नै हामीले यस्तो गर्दै उस्तो गर्दै भन्नु, अब अहिले बाटोको जाम चाहिँ हिजो मैले गाली काट्थेँ, बुझ्नु भएन, अहिले बीजेपी सरकारले गाली खाँदैछ। तर अब अहिले बीजेपी सरकारले अहिलेको अहिले बाटो एकैचोटि रातोरात चौडा त बनाउनु सक्दैन, it will take time, उनीहरूलाई पनि प्लानिङ गर्ने समय दिनुपर्छ नि त हामीले।
भनेपछि यो समयमा जुन प्रकारले भाजपा सरकार राज्यमा बनिसकेपछि तपाईँले चाहिँ त्यसलाई पोजिटिभ नजरले नै हेरिराख्नु भएको छ।
अब हेर्नुहोस्, ठुलो सरकार छ, गर्छु भन्दा चाहिँ नेगेटिभली किन हेर्नु, किनभने जिटिए त स्टेट एक्टमा बन्नेको सब्जेक्ट हो र जिटिएमा बसेर होइन सरकारसँग म कन्फिडेन्समा जान्छु भनेर जिटिए चल्दैन नि। मैले अरूभन्दा पनि चल्नु नचल्नु त यहाँको जनताले दुःख पाउँछ नि, बुझ्नु भएन। सो मैले जनतालाई दुःख दिनु हुँदैन मेरो आफ्नो इगो लागि, बुझ्नु भएन। त्यही मेरो पहिलादेखि नै जति बेला पहिला पनि सरकारसँगै मिलेर काम गर्छु भन्ने मान्छे हो म। सो मेरोमा त्यस्तो केही इगो छैन, जहाँ छ होस्, पहाडको मान्छे शान्तिसँगले बस्नु पाओस्, पहाड विकास होस्, पहाडको मान्छे राम्रो व्यवस्था पाओस्, त्यति नै हो मेरो।
तपाईँलाई लाग्दैन अहिलेको यो कतिवटा चलखेल देख्दाखेरि चाहिँ साह्रो छिटो यो चलखेल गरिहालेको जस्तो लाग्दैन? जस्तो कि अब यो जुन प्रकारले अब अन्नपूर्ण ल्याउँ होइन, यो तपाईँहरूको विभिन्न विभागीय ठाउँहरूमा पस्नु, होइन, यो तपाईँहरूकै अनुमतिद्वारा गरिएको कामहरूलाई रोक्नु, तपाईँहरूकै के अरे भनौँ एउटा मतहरू पाएर बसेका पञ्चायतका ती तमाम पदाधिकारीहरूलाई उनीहरूको पक्षमा ल्याउनु साह्रो छिटो र त्यो असुविधा जस्तो लागेन।
अब यो राजनीति, यही हो राजनीतिक, बुझ्नु भएन? It's a process, political process भन्छ नि, यही हो राजनीतिमा। यो सबै कुरालाई एक्सेप्ट गरेर अगाडि जानुपर्छ।
अच्छा, अन्तिममा है हाम्रो माध्यम तपाईँले हेरिराख्नु भएको अनि थाहा भएर होइन, पहाडको अभिभावक भएर जनतालाई यो समय सम्बोधन गर्नुपर्दा कसरी गर्नुहुन्छ?
अब हेर्नुहोस्, हामी जहिले पनि पोजिटिभ भएर अगाडि जानुपर्छ, पोजिटिभ थट प्रोसेस लिएर काम गर्नुपर्छ। विचारधाराको अभियानमा हामी निक्लेको छौँ र सबैलाई राम्रो सोचेर अगाडि सबै राम्रो हुन्छ।
दाजु, एउटा प्रश्न हो। आइजिएफका प्रमुख अजय गुरुङले मसुर दालको मुद्दा उठाउनुभएको थियो, जसलाई चाहिँ उहाँले कालाको संज्ञा पनि दिनुभएको छ। यसमा तपाईँले स्पष्टीकरण कस्तो दिनुहुन्छ?
यो अहिले इम्पोर्टेन्ट इस्यु हो, तिमीले मलाई क्वेसन रेज गर्यौ। हिजो मात्रै म डिपार्टमेन्टको एग्रिकल्चर डिपार्टमेन्ट एक्जिक्युटिभ डाइरेक्टर, जिटिएको सेक्रेटरी अनि ल सेलको एक्जिक्युटिभ डाइरेक्टरसँग मिटिङ गरेँ मैले। हेर्नुहोस्, अनि खासमा यसको तथ्य के हो, मैले सबै उनीहरूसँग बसेर एउटा उहाँहरूले मैले सबै क्लियर मलाई के हो खास यो घटनाक्रम मैले उनीहरूलाई बुझाउनु लाएँ। मैले यो दिनरात उछिलिँदै गरेको कुरा हो। अनि उहाँहरूले मलाई सबै कुरो क्लियर हिजो मैले बुझाउँदा जिटिए एउटा स्टेट एक्टमा परेको हो र जिटिएले यो प्रपोजल कहीँ कहीँ पठाएको रहेनछ थ्रु जिटिए। जुनै पनि जिटिए सरकारले प्रपोजल पठाउँदाखेरि जिटिएको मतलब यो कन्सर्न डिपार्टमेन्टले सेक्रेटरीलाई फाइल पठाउँछ, सेक्रेटरीले प्रिन्सिपल सेक्रेटरीलाई पठाउँछ, प्रिन्सिपल सेक्रेटरी स्टेट गभर्मेन्टलाई पठाउँछ, त्यहाँबाट सेन्ट्रल गभर्मेन्टको स्किम रहेछ, सेन्ट्रल गभर्मेन्टलाई पठाउँछ। अनि जिटिएले त्यो चाना दाल स्किम चाहिँ के हुँदो रहेछ भने सब्सिडीमा हिजो मैले राम्रोसँगले उहाँलाई डल्लैलाई बोलाएर बुझेँ के हो यो खास चाहिँ, एक कुरो अब उठिरहेछ जिटिएमा यसको के रोल छ भन्दाखेरि चाहिँ त्यो चाना दालहरू चाहिँ सब्सिडीमा त्यो किनेर ल्याएर आएको मान्छेलाई बाँड्नु सक्ने एउटा रहेछ, प्रावधान रहेछ। हेर्नुहोस्, त्यो प्रावधान रहेछ। तर यसमा जिटिएले न चाना दाल प्रपोजल पठाएको छ, न जिटिएले त्यो चाना दाललाई सेन्ट्रल गभर्मेन्टलाई पैसा बुझाएको छ, न जिटिएले लिफ्ट गरेको छ। यसमा जिटिएको रोल कहीँ छैन। तर जिटिएको नाम गरेर काहीँ न काहीँ चाहिँ फ्रड भएको मैले हिजो थाहा पाएँ। हेर्नुहोस्, बुझ्नु भएन, फर्जी भएको रहेछ भनेर मैले हिजो फ्रड काहीँ न काहीँ जिटिएको नामबाट एउटा सन्जु छेत्री भन्ने केटाले जिटिएको नाम चलाएर, जिटिएको एउटा नाम चलाएर एउटा स्क्याम गर्ने चेष्टा गरेको हो रहेछ त्यो चाहिँ, बुझ्नु भएन। हिजो मैले सबै कुरो उहाँहरूलाई इन्क्वायरी कमिटी बनाएर सब कुरो गराएर मलाई टोटल उनीहरूसँग हिजो म 3-4 घन्टा डिस्कसन गर्दाखेरि मैले नि इमिडिएटली आज सन्जु कमसेकम त्यस्तो घटनाक्रम गरेको त तिमीहरूले एफआइआर गर्नुपर्छ भनेर मैले इमिडिएटली आज त्यो केटाको नाममा एफआइआर गर्दैछु। हेर्नुहोस्, एफआइआर गरेपछि अझै धेरै कुरा खुल्लेर आउँछ, बुझ्नुभयो, धेरै कुरा क्लियर हुन्छ। हामी त्यहाँदेखि त्यो केटाले को कोसँग के के गरेको छ र कहाँ के गरेको छ त्यो सबै कुरो निक्लिन्छ। किन एफआइआर गरेको त्यो केटालाई पक्राएर ल्याउँछ, इन्भेस्टिगेसन हुन्छ। अनि म इन्भेस्टिगेसनमा जिटिएको अफिसरहरूले उहाँलाई पुरा सपोर्ट गर्छन्। यो त एकदमै फर्जी हो नि त, बुझ्नु। एउटा इन्स्टिट्युसनमाथि खेलवाड गरेको चाहिँ एउटा केटाले भनेपछि एकदमै ठुलो फर्जी हो, हेर्नुहोस्, बुझ्नु भएन। त्यही कारण जिटिएको चाहिँ यसमा मतलब यो यसमा के रोल छैन जिटिए एडमिनिस्ट्रेसनको, किनभने यसमा जिटिएकोबाट पैसा त भोलिको दिनमा सबैले थाहा पाउँछ, सार्वजनिक हुन्छ, किनभने गभर्मेन्टको प्रक्रिया हो। तर यसमा काहीँ न काहीँ सन्जु छेत्रीले मैले सबै कुरो डिटेल्स उनीहरूसँग बस्दाखेरि अस्तिदेखि पनि यिनीहरूले कागज पत्र सबै कुरो गर्दैछ, कहाँ लेखापढी गर्दैछ, के आउँदैछ, प्रोसेस आउँदैछ, कसैबाट ठिक प्रोसेस आएको छैन, उनीहरूको कागज सबै डकुमेन्टहरू रेडी भएर हिजो म टोटल हाम्रो डिपार्टमेन्टमा बसेर इन्क्वायरी कमिटी राखेर इन्क्वायरी गरेर मलाई काहीँ न काहीँ मलाई हिजो चाहिँ जस्टिफाइड भयो कि सन्जु छेत्रीले चाहिँ जिटिएको नाम गरेर सबैलाई दागमा राखेर एउटा केही फर्ज गर्ने प्रयास गरेको छ। र सन्जु छेत्रीलाई मैले आज नै हाम्रो ल सेललाई भनेर उनीहरूको नाममा एफआइआर गरेर अन्त त्यहाँबाट फर्दर इन्भेस्टिगेसन गरिन्छ।